त्यो दाइ दामी
गाइस यहाँ हेर्न सक्नुहुन्छ पुरै क्लासिक क्लासिक बाइकहरू छ। क्लासिक बाइकबाट एउटा बाइक देखाउनु त। ओए दामी हेर्न सक्नुहुन्छ गाइस, यहाँ यस्तो छ, यस्तो गाडी छ।
सो हामी अहिले चाहिँ यहाँ कता पुग्यौँ?
हामी चाहिँ यहाँ सामाखुसीमा छौँ होइन। अब चाहिँ रैला गर्दैछौँ होइन। म चाहिँ मजाले आइरहेको छु अहिलेसम्म। अब चाहिँ म कलङ्की जान्छु मामा घरमा होइन। मेरो एउटा सानो
घरबाट भागेर आएको है यो, बाई the way. So अब हामी चाहिँ यहाँ कता यो के गङ्गाबु चोकमा छौँ।
होइन त्यस्तो होइन
अब चाहिँ महाराजगञ्जमा जान्छौँ होइन। त्यो ठाउँ चाहिँ महाराजगञ्जमा हो। सो मैले फोन गरेको छैन त्यो ठाउँलाई। अब हामी चाहिँ कल हान्ने थियौँ।
कति भएको थियो यार होइन, कल्पेश्वरी कल जानु कोही भ्युवर्स होइन, आसिमको भ्युवर्स कोहीको ड्याडी या कोही नेपाल टेलिकममा काम गर्नुहुन्छ भने प्लिज सम्पर्क गर्नु होला।
कस्तो भ्युवर्स,
मेरो होइन किन्ने होइन भन्नाले मेरो यो सिमको नम्बरहरू को को युट्युबर्सहरूसँग छ कि, त्यही भएर यसो मिस एक मिनट लाग्छ नम्बर त
एउटा सिम किन्न पनि नेपाल टेलिकम पुग्नुपर्छ तँलाई। लौ न, आफू जस्तै रहेछ यार।
बोल।
हेलो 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 हेलो, ए मैले यहीँ गरेको। यो हाम्रो लोकेसन चाहिँ कता होला भाइ?
लोकेसन होइन, लोकेसन चाहिँ कता छ हाम्रो यो उसको गिटारको, गिटार जो लालिमा के भनौँ न, कहाँनिर हजुर? हामी यो गिटारहरूलाई डिजाइन गर्न कता छ? Guitar guitar guitar. Hello.
Hello guys, अब चाहिँ हामी यहाँ छौँ होइन। We are enjoying a lot. अब we are not enjoying, भर्खर आइरहेको छु म, सरी। त्यही हो। अब यसको चाहिँ यो मोबाइल रहेछ होइन। मेरो चाहिँ स्यामसङ ग्यालेक्सी J7 next हो होइन। यसको चाहिँ J7 Max हो कि के रहेछ होइन। अब म चाहिँ यसको मोबाइल चोरेर भागिदिन्छु क्या। के गर्छ होला है यसले, आम्मा यसले त मलाई मार्छ होला। त्यही हो गाइस, यसले फोन गर्दैछ, त्यही हो।
ल भाइ, ओरिजिनल हो,
ओरिजिनल हो र? ओरिजिनल त हो, उसको चाहिँ ओरिजिनल हो रे।
यस्तो हुनुपर्छ घडी भने है, ओरिजिनल। खाना आएको छौँ होइन। त्यो दाइ, त्यो पसलको दाइ चाहिँ अब 10-15 मिनट लाग्छ अरे। यो चाहिँ निशान्त भाइ हो, जिब्रानेक।
होइन
सर टाइम लाग्ने भएन, 10-15 मिनटपछि आउँछु भनेको थियो। सो हामी चाहिँ चिया खान आएको छौँ। जति गर्मी भए पनि चिया खान चाहिँ कहिले छोड्नु हुँदैन क्या गाइस, त्यो चाहिँ एकदम होइन। सो एकछिनपछि भेटौँ छौँ होइन। अघि नै पनि भनिसकेँ, यो चाहिँ चिया हो। यसमा चाहिँ दुध, चिनी, चियापत्ती अनि पानी हालिन्छ होइन। यो चाहिँ यसरी कपमा ल्याइन्छ। सो निशान्त भाइ चाहिँ पुरा खाइरहेछ। हामी चाहिँ अब आइसकेको छौँ होइन लालिमा आर्ट्समा। मेरो चाहिँ ऊ बनाउनु एउटा इन्स्ट्रुमेन्ट, म्युजिकल इन्स्ट्रुमेन्ट बनाउनु पर्ने थियो होइन। के चाहिँ अहिले नभन्नु होइन, अलिकति सिक्रेटै हो होइन। त्यो चाहिँ टप सिक्रेट हो होइन, त्यो भन्न मिल्दैन अहिले।
भन्नै मिल्दैन
अब हामी यहाँ आएको छौँ, यहाँ अब भित्र त्यो कहिले नि भन्न मिल्दैन।
अहिले होइन, कहिले नि भन्न मिल्दैन के पनि।
कहिले नि मतलब एक दिन त भन्न मिल्छ होइन।
ए एक दिन अब कहिले कहिले आउँछ त्यो पनि थाहा छैन।
अब त्यो दिन आउँछ होइन। म यहाँ इन्स्ट्रुमेन्ट बनाउन आएको छु एउटा होइन। तपाईँले त्यो टाइटलमा हेरेर थाहा पाइसक्नु होला होइन के हो भनेर। अलिअलि चाहिँ के हो त थाहा हुनु भएन, तर मेन माल चाहिँ के हो भनेर थाहा पाइसक्नु भयो होला। सो अब त्यही हो, अब लालिमा आर्ट्स भन्नेमा आएको छौँ। अब यहाँको डाइरेक्सन चाहिँ कता हो भने चट्ट लाएर नारायण गोपाल चोक होइन, त्यो चाहिँ नारायण गोपाल चोक हो। ठ्याक्क नारायण गोपाल चोकबाट यता टिचिङ हस्पिटलतिर जाने आइसकेपछि होइन, ठ्याक्क राइटपट्टि छ यो चाहिँ। ठ्याक्क लालिमा आर्ट्स भनेर बोर्ड देख्न सक्नुहुन्छ होइन। अनि यो नम्बर चाहिँ यहीँ छ, नम्बर उ गर्नु, स्क्रिनसट गर्नु कि त ऊ सेभ गर्नु होइन। नम्बर यहाँ छ, डिस्क्रिप्सनमा पनि दिन्छु म। यहाँनिर चाहिँ इन्स्ट्रुमेन्टहरू अब के के छ,
इन्स्ट्रुमेन्ट हुन्छ होइन। अनि यहाँ चाहिँ ह्यान्डमेड गिटारहरू हुन्छ। अब सपोज हजुरले आफ्नो कोहीलाई अब गिफ्ट दिन छ, हजुरले आफ्नो गर्लफ्रेन्डलाई गिफ्ट दिनुहुन्छ भने त्यो
Sorry guys, the audio is mute किनकि निशान्त भाइले अलिकति भन्दै थियो मेरो सिक्रेट।
ह्यान्डमेड हुन्छ नि त। अनि त्यो लेट हुन्छ होइन। दामी छ यहाँको फेसिलिटिजहरू। सो हजुर यहाँ आएर चेकआउट गर्न सक्नुहुन्छ। नम्बर यहीँ छ, you can screenshot अनि कल।
नम्बर त्यहीँ छ, डिस्क्रिप्सनमा दिन्छु म होइन। यहाँ चाहिँ इन्स्ट्रुमेन्ट भनेको चाहिँ युकिलेली होइन, अनि अर्को भनेको गिटारहरू हुन्छ, ह्यान्डमेडै हो, मेड इन नेपाल हो होइन।
अनि त्यो
नेपाललाई हामीलाई सपोर्ट गर्नुपर्छ होइन, ह्यान्डमेड हो।
ह्यान्डमेड।
तपाईँ इन्डियन गिटारहरूलाई लिनु होइन, 8000सम्मको रेन्जलाई लिनु, त्यो राम्रो हुँदैन क्या। तर यहाँ आएर राम्रो खाले होइन, बिगिनर लेभलको हुँदैन कि गिटारहरू, तर राम्रो खाले चट्ट लाएर यहाँ आएर चाहिँ ह्यान्डमेड पनि पाइन्छ, सस्तोमा पाइन्छ होइन। त्यो अब भित्र जाऊँ। सो ठाउँ चाहिँ यही हो, चट्ट हामी भित्र छिर्दैछौँ। गिटार यो चाहिँ हुन्छ भाइ, ठिक छ, भित्र।
दाइले ह्यान्डमेड गीत, सो यो चाहिँ भित्रको हो, दाइले ह्यान्डमेड गिटारहरू बनाउनुहुन्छ होइन, सबै ह्यान्डमेड हो,
ह्यान्डमेड हो सबै।
ह्यान्डमेड हो, सबै नेपालकै उहरू प्रयोगहरू, वुडहरू सबै प्रयोग गरेर
मेड इन नेपालै हो।
त्यो सारङ्गी पनि ह्यान्डमेड हो।
बनाइन्छ।
अनि सारङ्गी परिरहेको छ मलाई, सारङ्गी चाहिँ होइन, सारङ्गी पनि ह्यान्डमेडै हो।
सबै त्यही भनेको नेपाली।
सबै सुपथ मूल्यमा पाइन्छ।
सबै कुरा दामी हुन्छ, सबै कुरा हुन्छ। अब दाइलाई हामी क्वेसनहरू सोध्छौँ। चाहिँ भित्र आइसकेको छौँ। अब त्यही कस्तो हुन्छ भने कस्तो बोल्न नआएको मलाई कट होइन। अब सो हामी गाइस भित्र आइसकेको छौँ होइन। अब मेरो एउटा कामले आएको हो म चाहिँ, त्यो काम चाहिँ अहिले भन्न मिल्दैन है, त्यो चाहिँ म पछि भन्छु। अब दाइसित हल्का कुरा गरौँ होइन। अब दाइ यहाँ चाहिँ कस्तो कस्तो के पाइन्छ?
यहाँ धन्यवाद। यहाँ चाहिँ अब म्युजिकल इन्स्ट्रुमेन्टहरू जस्तै अब विशेष गरी गिटार, सारङ्गी, युकुलेले यति चाहिँ अहिले हामीले उत्पादन गरिराखेका छौँ। अब अरू कुराहरू पनि पछि पछि थप्दै जाने सोचहरू छ। जसो अहिले स्पेसल त्यही चिजहरू विशेष गरी गिटार बनाइन्छ, त्यस्तो छ।
दाइको नाम भन्।
मेरो नाम ज्ञानबहादुर विक हो। घर चाहिँ मोरङ हो। हाल अहिले यहीँ महाराजगञ्ज स्थित एकबाट मैले सबै कामहरू गरिरहेको छु।
यहाँ चाहिँ। अनि दाइ यहाँ चाहिँ गिटार कस्तो, मतलब कस्तो खाले पाइन्छ, कस्तो कस्तो पाइन्छ?
एकस्टिक गिटारहरू हो सबै, अब क्लासिकल होइन, एकस्टिक, सेमी एकस्टिक गिटारहरू पाउँछ। अहिले इलेक्ट्रिक गिटारहरू चाहिँ हामीले बनाएको छैनौँ, पछि बनाउने सोच चाहिँ छ।
अर्डर आयो भने बनाइदिनुहुन्छ त इलेक्ट्रिक पनि?
हजुर, बनाउनु सकिन्छ, अहिले चाहिँ बनाइरहेको छैन।
अनि दाइ यो गिटार बनाउन कहिलेदेखि सुरु गर्नुभयो, कसरी हो, कसरी?
कसरी ग्रो भयो हजुरको चाहिँ?
हजुर, यो चाहिँ पहिलादेखि नै अब गिटार चाहिँ एकदम मनपर्ने बाजा, मैले सानैदेखि नै मैले बजाउँथेँ, जानी नजानी जे सानैदेखि गाउँदेखि नै बजाउने गरेको होइन। अनि पछि यसको विषयमा अलिकति धेरै यसो सिकेर बजाउने गरियो, सिकाइयो पनि। यस्तो कामहरू गर्दै जाँदा गिटार आफ्नै हातले बनाएर बनाउन सकिँदैन होला, बनाएर बजाउन त्यस्तो एउटा सपना थियो कि, त्यसैले अनि धेरै मनपर्ने बाजा गिटार, त्यसैले आफ्नै हातद्वारा बनाएको गिटार आफैले बनाउनु पाएँ भन्ने खालको सपना थियो। अनि त्यो सोच लिँदा लिँदै पछि अब फेरि नेपालमा अहिले गिटारलाई धेरैले नै अब होइन, अब माग छ नि, सबै एउटा बच्चादेखि सबैले नै बजाउनुहुन्छ, धेरै माग छ। तर हाम्रै देशमा चाहिँ अब कम त्यसरी उत्पादन भएको मलाई त्यति केही केही त छ होइन, तर पनि त्यो कुराहरूलाई हेरेर पनि मैले आफै हामी उत्पादन गरौँ न त भन्ने सोच लागेर अनि विशेष गरी भन्नुभन्दा सङ्गीतलाई प्रेम, यसरी गिटारहरू बनाएर म सङ्गीतलाई प्रेम गर्दैछु त्यस तरिकाद्वारा भनेर अनि बनाउन थालेको हो।
कतिको बिक्री हुन्छ त यहाँ?
बिक्रीहरू सबै उत्पादन मैले थोरै उत्पादन गरिरहेको छु, उत्पादन भएकोहरू त सबै बिक्री हुन्छ। अहिले अब 160वटा भन्दा बेसी उत्पादन भयो मैले अहिले सुरु गरेदेखि, तिनीहरूमध्येमा कुनै पनि रहन पाउँदैन, अनि जे होस् बिक्री त हुन्छ। मैले उत्पादन नै कम भइरहेछ, त्यसलाई अलिक धेरै मात्रामा उत्पादन होइन, अलिकति मास प्रोडक्सन गर्ने सोचहरू चाहिँ बनाइरहेको छु। त्यस्तो छ।
सो गाइस अब त्यही हो होइन, दाइसित हामीले कुरा गऱ्यौँ अलिअलि। अब कस्तो हो भने नेपालमा बनेपछि अब माया गरिदिनुहुन्छ भन्ने लागेको छ मैले होइन।
ह्यान्डमेड त्यो पनि
ह्यान्डमेड गिटार हो होइन। कम्पनीमा बनाउनुभन्दा दाइ एउटा क्वेसन अर्को, दाइ यो कम्पनीमा बनाउनुभन्दा ह्यान्डमेड चाहिँ कम्पनी कति फरक हुन्छ?
अब ह्यान्डमेड भनेको कस्तो हुन्छ भने हामीले एकदम मेहनत गरेर भित्रको कुराहरू पनि सबै त्यो बाहिरी देखाउनलाई मात्रै एउटा ऊ मात्रै होइन कि राम्रोसँगले पछिसम्मलाई केही नहुने हिसाबले त्यसरी हामीले बनाएको हुन्छौँ होइन। अनि ड्युरेबल पनि हुन्छ, अब राम्रो साउन्ड पनि आउने कसरी हुन्छ त्यसरी हामीले एकदम माया गर्दै धेरै मेहनत गरेर बनाएको हुन्छ। ह्यान्डमेड गिटारहरू चाहिँ त्यसरी हुन्छ, त्यसैले बलियो पनि।
अब त्यही हो, अब के अरे अब कस्तो भने ह्यान्डमेड गिटारहरू राम्रो पनि हुन्छ होइन, बलियो पनि हुन्छ। अब तपाईँहरूले कस्तो भने यहाँ आएर डिजाइन पनि गर्न सक्नुहुन्छ होइन, आफ्नो कसरी बनाउने गिटारलाई आफ्नो डिजाइन निकाल्न पनि सक्नुहुन्छ होइन।
आफ्नै डिजाइनमा पनि
बनाएर आएर यस्तो गरिदिनु भन्यो भने दाइले त्यसै हिसाबले बनाइदिनुहुन्छ। अब तपाईँलाई कस्तो वुड कस्तो चाहिन्छ, कुन वुडले बनाउने हो, दाइलाई आएर त्यो गरेर तपाईँले बनाउन पनि सक्नुहुन्छ होइन तपाईँहरूले। सो आजको लागि त्यति हो होइन, अब धेरै उ नगरौँ।
यो लोगो हाम्रो मार्क चाहिँ यस्तो छ हेर्नुहोस् ल, हाम्रो यहाँबाट उत्पादन भएको गिटारको मार्क, ट्रेडमार्क चाहिँ
लोगो
यहाँको उत्पादनमा चाहिँ एउटा मार्क आउँछ होइन, दाइ ज्ञान दाइको ऊ हो यो मार्क चाहिँ यो हो गिटारको, ज्ञान चट्ट लगाएर यहाँ छ दाइको मार्क चाहिँ यो हो गिटारको होइन, लोगो भनौँ।
ज्ञान गिटार्स।
अब त्यही हो, अब हामी यहाँ अब एउटा कामले आएको थियौँ म, काम अब पुरा भइसक्यो। अब यहाँ आइदिनु होइन, गिटार बनाउन मन छ भने कस्तो हुन्छ नि, इन्डियन गिटारहरू किन्नुहुन्छ, त्यो रिपेयरहरू पनि सबै कुरा हुन्छ अरे यहाँ होइन गिटारहरू।
रिपेयर पनि हुन्छ, सबै किसिमको गिटार।
अनि सारङ्गी चाहियो भने सारङ्गी पनि यहाँ हुन्छ। अब कस्तो भने इन्डियनहरू राम्रो हुँदैन क्या, त्यो अब 8,000 होइन 10,000 भन्छ होइन, तर त्यो साउन्ड पनि राम्रो आउँदैन। मैसित एउटा इन्डियन गिटार छ निलो कलरको होइन, तपाईँहरूले देख्नु भएको होला, त्यो मलाई राम्रो लाग्दैन क्या। तर यहाँ आएर मैले ह्यान्डमेड गिटारहरू 8,000कै रेन्जमा पनि होइन धेरै राम्रो पाएको क्या, मैले चाहिँ पाएको छु होइन। अब त्यही हो, अब यहाँबाट हामी जान्छौँ। सो एकछिनपछि भेटौँला। सही हो, मलाई कस्तो गाउँ गाउँ लाग्यो तपाईँले बजाएको देखेर।
राम्रो मिलेन छ क्या चाहिँ।
ठिक छ दाइ, एकदम इन्ट्रेस्टिङ रहेछ है इन्स्ट्रुमेन्ट चाहिँ, मलाई नि अब सिक्न मन लाग्यो सारङ्गी चाहिँ।
सजिलो पनि हुन्छ यसको, केही फर्मुलाहरू छ यसको जुन जटिल छ त्यो त्यत्तिकै पनि अरू बाजाहरूसँग मेल खाँदैन यसको पटक्कै नै होइन। त्यसैले ती कुराहरूलाई चाहिँ यो तार मिलाउने तरिका अनि यसलाई रेट्ने तरिकाहरू यसरी बजाउने भन्ने अलिकति फर्मुलाहरू सिकिसकेपछि सबै आफैले टोटल प्र्याक्टिसद्वारा फेरि प्र्याक्टिस धेरै गर्नुपर्छ, सकिन्छ। अरू गिटारहरू अरू जस्तो पुरै धेरै समयसम्म यसको धेरै कुराहरू सिक्नु आवश्यक पनि छैन, तर अब आफूले प्र्याक्टिस चाहिँ धेरै गर्नुपर्छ पछि।
अनि यो ब्यागहरू नि हजुरले नै बनाउने हो कि?
होइन, हामी बाहिरबाट ल्याउँछौँ, तयारी नै ल्याउँछौँ अहिले चाहिँ।
बाहिरबाट गाइस। ए ल दाइ। So what is up guys है, म चाहिँ अब भर्खर लालिमा आर्ट्सबाट आएको छु। अब हामी बाहिर निस्किसक्यौँ होइन, दाइसित गफ गाफ भयो, धेरै कुरा भयो। अब म के लिन आएको भनेर चाहिँ म अहिले भन्न मिल्दैन, त्यो म तपाईँलाई पछि भन्छु होइन भिडियोमा। अब त्यही हो,
मैले भनिसकेँ राजा
के भनिस्?
गिटार ल्याउनु लाग्छ भनेर।
ए गिटार भनिस्? ल ठिक छ होइन, गिटार चाहिँ होइन खास भने पछि भन्छु म के हो भनेर।
अरू त के भने
अब हामी यहाँ आयौँ होइन, अब तपाईँहरू पनि भिजिट गर्नु, गिटार चाहिन्छ भने होइन तपाईँले जस्तो भन्यो त्यस्तै बनाइदिनुहुन्छ होइन, जस्तो डिजाइन।
जस्तो design as your wish bro guys.
अनि प्लाइवुडको भने प्लाइवुडको होइन, वुडको, अब तपाईँलाई कस्तो चाहिन्छ, कोरियन वुडको चाहिने हो कि दाइले लिएर आइदिनुहुन्छ त्यो सबै होइन। नेपाली ब्रान्डलाई पर्दैन, नेपाली ब्रान्डलाई माया गर्नुपर्छ।
ल त म चलाउँछु बाइक,
अब त्यही हो, आजको लागि त्यति गरिदिउँ त ब्रो
त्यही गरिदिउँ यार।
है। आज
यता देखा न, यता देखा त। सो गाइज होइन आजको लागि चाहिँ यति नै।
चाबी बिना
त्यहाँ आएर होइन you must check it out if you are music lover होइन। दामी लेट त्यो छ होइन, जस्तो डिजाइन चाहनुहुन्छ त्यस्तै गर्न सक्नुहुन्छ। हजुरले त्यहाँ बिचमा कस्तो उसो आफ्नो डिजाइन के हजुरले आफ्नो नाम लेख्न चाहनुहुन्छ, इन्सर्ट नाम गर्न चाहनुहुन्छ भने जस्तो चाहनुहुन्छ त्यस्तै गर्न सक्नुहुन्छ। So please come and check it out this place होइन। सो आजको लागि यति नै। अब have a good day guys, till then.
होइन, अब उसको टिल then piece भयो होइन। अब मेरो चाहिँ चट्ट लगाएर अब त्यही हो। अब आजको फोन आएको हो होइन। सो आजको भिडियो त्यहीँसम्म गरौँ। सो गाइज मैले जहिले पनि भन्छु होइन, travel, make friends, break the damn rules होइन, and most important thing love someone होइन, that's the key to happiness. ओए त्यो के हो होइन, त्यो झर्या के हावाले रहेछ।
के हो चङ्गा
सो गाइज त्यही हो, मैले भनिसकेँ होइन, it's the key to happiness है। त्यही हो गाइज। अब मैले नयाँ के भन्छ त्यसलाई, ह्यासट्याग के हाल्नुलाई के भन्छ त्यसलाई,
ग्रुपको नाम?
मैले चाहिँ आफ्नै ह्यासट्याग बनाएको छु होइन, त्यो चाहिँ hashtag beauty lies in the eyes है गाइज। त्यति भन्दै अर्को भ्लगमा भेटौँला। Thank you very much, I love you all.
अब ठ्याक्क हामी चाहिँ त्यहाँबाट निस्क्यौँ होइन। अनि त्यहाँबाट निस्केपछि निशान्त भाइलाई अनि गाडी चढाइदिने अनि म चाहिँ घर जाने भनेर त्यहाँबाट निस्क्यो। अनि त्यसपछि हामी कोटेश्वरमा पुग्यौँ र कोटेश्वरमा पुगेपछि जे भयो त्यो खतरा थियो होइन। कोटेश्वरमा पुगेपछि एक्सपेक्टै नगरेको कुरा देखियो। सो त्यसपछि अब भिडियो आफै हेर्नु।
खिचेँ त्यो दाइ सँगै दामी हो।
गाइस यहाँ हेर्न सक्नुहुन्छ पुरै क्लासिक क्लासिक बाइकहरू छ। क्लासिक बाइकबाट एउटा बाइक।
तनाव छ। हाम्रो लोकेसन कहाँ छ? चोबार भनेको कतिको टाढा हो?
हामी पुगिसकेको छौँ होइन, सबैजना चाहिँ चोबारमा भेला हुने रहेछ आज
मेरो त कपालै कस्तो बिग्रिहालेछ।
है। मेरो पनि बिग्रिरहेको छ, मिलाउनु पर्छ।
कहिले हाल्छस् भ्लग? म त फ्राइडे।
भ्लग भोलि हाल्ने हो भने। सो अब बाइक्सहरू दामी दामी हेरौँ है त गएर। यहाँको सबभन्दा मेन अट्र्याक्सन।
त्यो म्याजिक चाहिँ होइन, यति दामी सर्ट पाइरहेको रहेछ नाउलाई, यति दामी सर्ट्सहरू पाइरहेको छ।
सो गाइज कुरो चाहिँ के भयो भने होइन, हामी त्यहाँबाट आइरहेको थियौँ घर जाने भनेर त्यो ठाउँबाट होइन, लालिमा आर्ट्सबाट। त्यहाँबाट यसो हेरेको बाइक देखेको क्या क्लासिक दामी, हेर्दै हेर्दै आएको होइन। आज 2018को क्लासिकल उ गर्छ क्या, बाइकहरू ग्यादरिङ गर्छ क्या चोबारमा। पछि पछि आएर हामी चोबारसम्म आइपुगेका छौँ। अब के के हुन्छ हेरौँ। सबजना लाइनमा हो भने बाइक खिच्नलाई।
सो गाइज होइन, आशिष चाहिँ यहाँ छ।
सो गाइज what is up होइन, यो बाइक चाहिँ म किन्नेवाला छु है। अब चट्ट लाएर कति हो आज दाम साम पुरै चेक काटेर दिन्छु म आज। यहाँ सही मन पऱ्यो बाइक मलाई होइन त, बाइक बेचिदिन्छु अब म मेरो।
चलाउन आउँदैन गाइज बाइकै होइन।
राम्रो खिचिस् नि फोटो।
एनएस त बल्ल बल्ल किनेको छ, यो किन्ने कुराहरू रहेको छ होइन।
त्यो भनेको यो बाँदर जस्तो माथि चढेको बाँदर भनेको यो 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 यो
आशिषको बर्थडे चाहिँ चैत 4, दुवैजनाको चैत 4 है, तर वर्ष चाहिँ डिफ्रेन्ट। ऊ मभन्दा एक वर्ष ठुलो, त्यही हो गाइस। अब।
आइया खुट्टै नि दाइ यार मेरो त बस्दा बस्दा। सो गाइस अब यही हो होइन, यताबाट चाहिँ अब कहाँनिर गएर चाहिँ अब एन्ड हुन्छ अरे होइन, यो चाहिँ सिनामङ्गलतिर गएर एन्ड हुन्छ भनेर चाहिँ खुट्टै नि दाइ यार बाइकको लेट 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 बाइकहरू थियो होइन।
सिनामङ्गल
हामीले चाहिँ पुरै खिच्यौँ है, फोटोसोटो पनि खिच्यौँ होइन। त्यही हो, 2018मा मलाई आउन त मन थियो तर आज हो भनेर थाहा थिएन, बाटोमा भेटेर पछ्याउँदै पछ्याउँदै आएको हो होइन हामी चाहिँ।
हामीलाई इन्भाइट गराएको थियो, हामीलाई इन्भाइट गराएको थियो स्पेसल गेस्ट, हामी स्पेसल गेस्टहरू गएको।
मैले हामी स्पेसल गेस्ट हो। सो अब भिडियो चाहिँ अब कस्तो भयो भने मैले पहिल्यै के अरे ऊ पनि गरिसकेको थिएँ। सो म त बोल्न सकेन यार पकेको एकछिन। अब भिडियो चाहिँ मैले आउट्रो पहिल्यै गरिसकेको थिएँ होइन, अब फेरि आउट्रो गर्छु म, फेरि भनौँ त्यही
म यहाँ उता गएर भनौँ त आइस, मलाई लाज लाग्छ। आइस पसलमा मान्छे मान्छे छ गइस,
हो। भइसक्यो दाइको बाइक अलिकति ऊ भइरहेको छ जस्तो छ यहाँनिर। Late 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 late. So guys यति भन्दै like I always say, travel, make friends होइन, break the damn rules and most important thing is love someone है, त्यो चाहिँ एकदम important. That's the key to happiness guys. Hashtag beauty lies in the eyes. त्यति भन्दै आजलाई बिदा लिन्छु, बाई सायोनारा।
उता भ्लग गरिरहेको छ। गर्मी छ,
गर्मी चाहिँ लास्ट
गर्मी हो होइन। अब बस आसिन।
Cut it.